नमस्कार। छिमेकी देश इन्डियामा मुस्लिम तुष्टिकरणको राजनीति व्यापक रूपमा भएको हामीहरूले देखिरहेका छौँ, तर आजको दिनमा हेर्ने हो भने नेपालमा पनि मुस्लिम तुष्टिकरणको राजनीति एकदमै व्यापक रूपमा अगाडि बढेको छ। सुन्दा लाग्छ हिन्दू नै हो दुर्गा प्रसाईं, नाम हेर्नुहोस्, देवी देवताको नाम छ दुर्गा, तर दुर्गा प्रसाईं नेपाली राजनीतिमा हेर्ने हो भने मुस्लिम तुष्टिकरणको राजनीतिमा निकै अगाडि रहेको हामीहरूले पाउन सक्दछौँ।
यस्तै तपाईँहरूको जस्तै मदरसा बनाउँदै जानुभयो भने त तपाईँ पक्कै उहाँलाई त चुनावमा सम्झिनुहुन्छ नि, होइन?
पक्का पक्का साथ दिनेछु र एकदम राम्रो राम्रो काम गर्नुभयो, राम्रो काम गर्नुभयो।
हजुर,
यो काम गर्दाखेरि हामीहरू उनैको साथ सबै दिन एकदम साथ दिन्छौँ।
दुर्गा प्रसाईं जसले नेपालमा हिन्दू मुस्लिम गराउनका निमित्त एउटा ठुलो प्रपञ्च रचिरहेका छन्, मद्रासाहरूमा लगानी गर्ने र मद्रासाहरूलाई नेपालको सरकारी विद्यालय जसरी मान्यता दिनुपर्छ भनेर दुर्गा प्रसाईंले यसरी बोलेका छन्।
यो मदरसा भनेपछि चाहिँ के भयो भने मुसलमानको मात्रै भन्ने बुझियो क्या। सबै विद्यार्थी पढ्ने वातावरण बनाउनु पर्यो क्या, सबै। यहाँ को हिन्दू को मुस्लिम त्यो होइन, म त धर्मको कुरै म गर्दिनँ।
नेपालमा यति बेला रोहिङ्ग्या मुसलमान एउटा देशकै समस्याको रूपमा देखा परिरहेको छ। रोहिङ्ग्या मुसलमानहरूले नेपालमा आन्दोलन समेत गर्न थालिसकेका छन्, जबकि उनीहरूलाई विश्वका 56वटा मुसलमान राष्ट्रहरूले शरण नदिएको अवस्थामा नेपालले शरण दिएको थियो। तर जसको शरण उसैको मरण भन्ने नेपाली उखान अनुसार अहिले नेपालमै बसेर रोहिङ्ग्या मुसलमानहरूले आन्दोलन गरिरहेका छन् र यस्तै दुर्गा प्रसाईं जस्ता व्यक्तिहरूका कारणले गर्दाखेरि यस्ता रोहिङ्ग्या मुसलमानहरूलाई पनि थप मद्दत पुगिरहेको छ। दुर्गा प्रसाईं मेडिकल माफिया हो भनेर सामाजिक सञ्जालमा एक समय एकदमै भाइरल भएको विषयवस्तु हो। अहिले दुर्गा प्रसाईलाई हेर्ने भने मेडिकल माफिया मात्र नभएर कुनै समय प्रचण्डलाई मार्सी चामल भात खुवाएर एकदमै भाइरल बनेका दुर्गा प्रसाईं अहिले हुँदाहुँदै मुसलमानहरूलाई नेपालमा भित्र्याउनेदेखिबाट लिएर मुस्लिम सहयोगको आधारमा मुसलमानहरूलाई विभिन्न टेवा पुर्याउने हिसाबले उसले कामहरू गर्दै आइरहेका छन्। नेपालको शिक्षा अवस्था हेरौँ। नेपालमा हजारौँ लाखौँ स्कुलहरू छन्, विद्यालयहरू छन्, प्राइभेट स्कुलहरू छन्, तर मुसलमानहरूलाई उनीहरूको विशेष मद्रासा नै चाहिएको छ। मद्रासामा कस्तो खालको शिक्षा नीति छ? मद्रासा किन मुसलमानहरूको लागि अत्यावश्यक छ? हाम्रो छिमेकी देश इन्डियामा हेरौँ, मद्रासामा विभिन्न किसिमका यस्ता यस्ता क्रियाकलापहरू भइरहेका छन् जसले चाहिँ देशलाई नै एउटा सङ्कट ल्याउने कामहरू गरिरहेका छन्। यी मैले बताइरहेको छैन, यी अध्ययनका क्रममा तपाईँहरू आफैले पनि बुझ्न सक्नुहुनेछ। हाम्रै छिमेकी देश इन्डियाका विभिन्न घटनाहरूबाट तपाईँहरूले बुझिसक्नुभयो। इन्डिया मात्र नभएर पाकिस्तान, बङ्गलादेश लगायतका विभिन्न देशहरूमा जहाँ पनि मद्रासाहरू चाहिँ यसरी सञ्चालित छन्, ती मद्रासाहरूमा के कस्ता चाहिँ शिक्षाहरू सिकाइने गर्दछन् भन्ने कुरो सबैलाई अवगत नै छ। तर दुर्गा प्रसाईं जस्ता व्यक्तिहरू जुन हिन्दूको नाममा कलङ्क, आफूलाई हिन्दू हो भन्दछन्, तर हिन्दूलाई अगाडि मुखमा चाहिँ राम राम भनेर पछाडि पीठमा छुरा हान्ने काम गर्दछन्। यस्ता व्यक्तिहरूले आज मद्रासालाई चाहिँ सरकारी स्कुल सरहको मान्यता दिनका लागि चाहिँ कामहरू गरिरहेका छन्। सरकारी स्कुल सरह मान्यता मात्र नभएर यसलाई चाहिँ राष्ट्रिय रूपमै चाहिँ सबैलाई चाहिँ मद्रासामा चाहिँ पढाइनुपर्छ भनेर वकालत गरिरहेका छन्।
यो मदरसा भनेपछि चाहिँ के भयो भने मुसलमानको मात्रै भन्ने बुझियो क्या। यसलाई तपाईँहरूले के गर्नु पर्यो भनेदेखि भोलि सामुदायिक भए पनि तपाईँको सबै विद्यार्थी पढ्ने वातावरण बनाउनु पर्यो क्या। त्यो भएपछि सबैको राम्रो हुन्छ।
दुर्गा प्रसाईले बोलिरहेका छन् कि अब मद्रासाको नाम कञ्चनजङ्घा मद्रासा राख्नु पर्यो, गणेश मद्रासा राख्नु पर्यो, लाङटाङ मद्रासा राख्नु पर्यो लगायतका यस्ता विषयवस्तुहरू राखिरहेका छन्।
हिन्दू मुस्लिम जोसुकै होस्।
हामी एउटै हो। हिन्दू भनेको एउटा संस्कृति हो, मुसलमान भनेको पनि एउटा संस्कृति मात्रै हो। कुरा बुझ्नु भएन? यसले गर्दाखेरि तपाईँको के भइरहेको छ भने मदरसा भनेपछि सिधा भन्छ नि यो त मियाहरूको स्कुल हो नि, हो कि होइन? त्यो भएर पनि पछि परेको जस्तो मलाई लाग्यो। अब यसलाई मदरसा त तपाईँहरूको एउटा ब्राकेटमा राखेर यसलाई एउटा स्कुलको नाम दिनुहोस् होइन, जस्तो छ नि यहाँ कञ्चनजङ्घा हिमाल छ, माई छ, एउटा खोलाको नाम दिएर अनि ट्याक्क मदरसा भनेर चाहिँ जस्तो छ नि मान्छेहरूका नाम हुन्छ नि त।
दुर्गा प्रसाईसँग यतिका धेरै सम्पत्ति कहाँबाट आयो? जबकि यो भिडियो फुटेजमा त पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ कि दुर्गा प्रसाईलाई आफू चाहिँ नेपालको संविधान र कानुनभन्दा पनि माथि छु भन्ने घमण्ड छ उहाँलाई।
2 लाख रुपियाँ डिपोजिट बिएनसीमा 2 लाख रुपियाँ डिपोजिट नगरी मान्छेको उपचार हुँदैन, देखिरहेको छ, न्युज पढिरहेको छ।
राख्छ तेरो मैले तेरो बाउले दिन्छ ब्याङ्कको ब्याज, तेरो आमाले तिर्दिन्छ यहाँ तेरो बहिनीले, यहाँ सुन्न, तेरो बहिनीले तिर्दिन्छ यहाँ काम गरिदिन्छ आमा नर्सिङको।
अनि मान्छेले चाहिँ कहाँबाट ल्याउँछन्? नेपाली जनताले चाहिँ कहाँबाट ल्याउँछन्? होइन, जनताले चाहिँ कहाँबाट ल्याएर तिर्छन्?
जनता तेरो बाउले तँ गर्नु नि, तँ पहिला प्रधान भयो, यहाँ सुन्न,
यस्तो होइन, यो बोल्ने हो भने चाहिँ फोन राख्नुहोस्, मलाई तपाईँसँग कुरै गर्नु छैन, होइन?
यहाँ सुन्न,
राम्रो होइन, नम्र भाषामा बोल्नुहुन्छ भने बोल्नुहोस्,
तँसँग कुरा गर्नु होइन कि, यहाँ सुन, यहाँ सुन, मैले धेरै, यहाँ सुन्न, मैले धेरै खपेँ, तँ नजिकको क्षेत्र।
होइन? देखाएको छ, होइन? हजुर
मैले एउटा कुरो के बुझ भनेदेखि नि, राम्रोसँगले बुझ, त्यो ऐनमा के भनेर लेखेको छ भने यो ऐन जारी हुनुभन्दा पहिला म छायापत्र लिएर मापदण्ड पुरा गरेका काठमाडौँ संविधान बाहिरका
हजुर। अनि तपाईँले मापदण्ड पुरा गरेको के आधार छ मलाई भन्नुहोस् न त। ल, मापदण्ड बिएनसीले मापदण्ड पुरा गरेको आधार छ?
होइन, तँ को होस्, यहाँ सुन, तँ को होस् र तँलाई मैले मापदण्ड दिनुपर्ने, तँ को होस् होइन, तँ को होस्, तँलाई मापदण्ड दिनुपर्ने चाहिँ तँ को होस् भन्न, तँ कानुन होस्, तँ यहाँ सुन न, तँ को होस्, कानुन होस् कि राज्य होस् कि तँलाई मापदण्ड देखाउनु पर्ने, तँ को होस् भन्न, होइन, तँ को होस् भन्न।
मैले को हो भनेकै छैन। चिकित्सा शिक्षा आयोगले दिएको छ, चिकित्सा शिक्षा आयोगले तपाईँलाई दिएको छ। ए बाबा, चिकित्सा शिक्षा आयोगले दे भनेको छ त। म कोही पनि होइन। चिकित्सा शिक्षा आयोगले नदे भनेपछि उसले जे भन्छ त्यही मान्ने एउटा मान्छे हो, त्यति हो। ल,
तर मैले एउटा कुरो भन्न खोजेको कि तँ को होस् त्यो चाहिँ भन्न, कानुन होस् कि देशको संविधान होस् कि तँ को होस् त्यो चाहिँ भन्न हो।
एउटा नागरिक हो, ल, एउटा नागरिक हो।
दुर्गा प्रसाईको सम्पत्तिको छानबिन हुन आवश्यक छ वा छैन तपाईँहरू आफै बताउनुहोला। जबकि दुर्गा प्रसाईं मेडिकल माफियाका रूपमा चिनिनु भएको छ र यो मात्र नभएर अहिले तपाईँहरूले हेर्ने भयो भने दुबईका राजकुमारले आएर उसलाई चाहिँ सुनको लौरी दिएको समेत यहाँनिर विषयवस्तुहरू एकदमै भाइरल बनिरहेको छ। जबकि अहिले हामीहरूलाई विदेशबाट आउँदाखेरि 50 ग्रामको सुन ल्याउनलाई पनि यहाँनिर चाहिँ भन्सार तिर्नुपर्ने अवस्था छ। त्यही अवस्थामा सुनको लौरो नै दुबईका राजकुमारले नेपालको भन्सारबाट कसरी लिएर आएर दुर्गा प्रसाईको हातमा राखिदिए, यो सेटिङ बिना कसरी सम्भव छ? यहाँनिर सुन घोटाला प्रकरण, विभिन्न प्रकरणहरू बेला बेलामा सार्वजनिक भइरहेका छन्। यस्तै मिलेमतो र यस्तै सेटिङका कारणले यी घटनाहरू बारम्बार घटिरहेका छन्। तर यी घटनाहरूको छानबिन कसले गर्ने, यी घटनाहरूको जाँच पडताल कसले गर्ने? नेपालमा त्यस्तो कुनै निकाय छैन जसले दुर्गा प्रसाईं जस्ता व्यक्तिहरूका कुकृत्यका विरुद्धमा एउटा सशक्त भूमिका निर्वाह गरोस्। यहाँ दुर्गा प्रसाईं जस्ता व्यक्तिहरूलाई जे गरे पनि मन लाग्दैछ। तराईमा हेर्ने भने रोहिङ्ग्या मुसलमानहरू पाकिस्तान बङ्गलादेशबाट भित्रिरहेका छन्। तराईमा मात्र नभएर काठमाडौँमा पनि स्थायी रूपमा कपनमा अहिले बसोबास गरिरहेका छन्, जसले चाहिँ यहाँनिर अहिले आन्दोलन पनि गरिरहेका छन्। त्यही अनुसारले तराईमा पनि पाकिस्तान, बङ्गलादेश, इन्डियादेखिबाट चाहिँ मुसलमानहरू भित्रिरहेका छन्। ती मुसलमानहरूलाई अहिले स्थायी रूपमा नेपालमा नागरिकता दिलाउनका निमित्त यहाँनिर विभिन्न प्रपञ्चहरू रचिरहेका छन्। दुर्गा प्रसाईं जस्ता व्यक्तिहरू जसले मुस्लिम तुष्टिकरणको राजनीति गरिरहेका छन्, उनीहरूले नै नेपालका यी मुसलमानहरूलाई स्थायी रूपमा बसोबास लगायतदेखिबाट नागरिकता दिलाउने सम्मका कार्यहरू गरिरहेका छन् भन्ने यहाँनिर सूचना पनि हामीहरूलाई प्राप्त भइरहेको छ। यी सूचनाहरू मार्फत हामीहरूले के बुझ्न सक्दछौँ भन्दाखेरि नेपाल चाँडै नै इन्डियाकै अवस्थामा देखा पर्नेछ। हामीहरूले धेरै टाढा जानै पर्दैन, हामीहरूले बङ्गलादेश पाकिस्तानका घटनाहरूमा अल्झिनै पर्दैन। हाम्रै छिमेकी देश इन्डियामा पनि अहिले विभिन्न यस्ता घटनाहरू घटिरहेका छन्। त्यही घटनाहरू नेपालमा पनि तराई क्षेत्रमा विभिन्न स्थानहरूमा घटिरहेका छन्। अब ती घटनाहरू भोलिका दिनमा अझै विकराल रूपमा चाहिँ देखा पर्ने अवस्थामा छ भन्दा फरक पर्दैन। रोहिङ्ग्या मुसलमान यति बेला सबैको टाउको दुखाइको विषयवस्तु बनेको छ। अहिले दुर्गा प्रसाईं जस्ता व्यक्तिहरू मुसलमानलाई स्थापित गराउनका निमित्त टुप्पी कसेर लागेका छन्, तर यही अर्थमा नेपालीहरूको टाउको दुखाइको विषयवस्तु बनेको छ रोहिङ्ग्या मुसलमान। रोहिङ्ग्या मुसलमानहरूलाई नेपालबाट विस्थापित गरिनुपर्छ र 56वटा इस्लामिक राष्ट्रहरूमा कुनैमा पनि उनीहरूलाई राखिनुपर्छ भनेर नेपालीहरूले आवाज उठाइरहेका छन्। तर ती आवाजहरूको सुनवाई भइरहेको छैन। राजनीतिक तौरबाट दुर्गा प्रसाईं जस्ता व्यक्तिहरूका कारणले गर्दाखेरि अहिले यी मुद्दाहरू ओझेलमा परेका छन्, किनकि यहाँनिर मुस्लिम तुष्टिकरणको राजनीति गर्ने व्यक्तिहरूलाई जनताको आवाज सुनवाई गर्ने उनीहरूको इच्छा चाहना नै हुँदैन। उनीहरूलाई जसरी पनि आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नु छ। आज दुबईका राजकुमारले लौरो दिएका छन्, भोलि कुनै साउदीका राजकुमारले फेरि यस्तै कुनै उपहार दिनेछन् दुर्गा प्रसाईं जस्ता व्यक्तिहरूलाई, किनकि उनीहरूले मुस्लिम तुष्टिकरणको राजनीति गरिरहेका छन्। अहिले नेपालमा हेर्ने हो भने क्रिस्चियन र मुस्लिम तुष्टिकरणको राजनीति गर्ने व्यक्तिहरूले विदेशबाट अहिले ठुलो धनराशि नेपालमा भित्राइरहेका छन् र त्यही धनराशि मार्फत नेपाली नागरिकलाई शरणार्थी बनाउने काम हुँदैछ र विदेशी शरणार्थीहरूलाई अहिले नेपाली नागरिकता दिएर उनीहरूलाई नेपालको नागरिक बनाउने काम भित्रभित्रै सञ्चालन भइरहेको छ। रोहिङ्ग्या मुसलमान विरुद्ध अहिले नेपालका हिन्दू सङ्घ संस्थाहरूले विभिन्न स्थानहरूमा यसको विरुद्धमा आवाज उठाइरहेका छन्। ती तमाम सङ्घ संस्थाहरूले यो बुझ्न आवश्यक छ, जबसम्म नेपालमा मुस्लिम तुष्टिकरणको राजनीति चलिरहन्छ तबसम्म रोहिङ्ग्या मुसलमानहरू जस्ता शरणार्थीहरू नेपालमा थुप्रिने क्रम जारी रहनेछ। तसर्थले गर्दाखेरि मुस्लिम तुष्टिकरणको राजनीति नेपालमा अन्त्य नहुँदासम्म रोहिङ्ग्या मुसलमान जस्ता कैयौँ शरणार्थीहरू नेपालमा भित्रिरहनेछन् र नेपाललाई शरणार्थीहरूको एउटा अखडा केन्द्र बनाइरहनेछन्। त यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुको आफ्नो सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा जाहेर गर्नुहोला। तपाईहरुको कमेन्टको आधारमा अर्को भिडियो लिएर म उपस्थित हुने जानकारी गराउँछु। हस्त, धन्यवाद।